लडाईँ मञ्चदेखि मैदानमा।
मैले तपाईँलाई देखाइराखेको छु। नेपाल प्रहरी सशस्त्र प्रहरीले यति बेला हस्तक्षेप गर्न खोजिराखेको छ भने
लोकतन्त्रको नाममा झण्डा र झण्डाको राजनीति, चुनावै बिथोलिने खतरा।
केही कुण्ठित तत्त्वहरूले 19 र 20 गते हामी देखाइदिन्छौँ अनि 21 गते कसरी निर्वाचन हुन्छ भनेर भनिरहनु भएको छ नि त भन्नुभयो। देखायो उहाँहरूले के देखाउनुहुन्छ त्यो हेर्नुहोस्, तर निर्वाचन चाहिँ हुन्छ।
निर्वाचनको संघारमा विचारको बहस हुनुपर्ने ठाउँमा ढुङ्गा र मुक्काको भाषा बोल्न थालिएको छ। नयाँ भनिएको शक्ति र पुरानो शक्ति बीचको टकराव अहिले सडकको रमिता बनेको छ। कतै झण्डा जलाइएको छ, कतै कार्यालय तोडफोड भएको छ त कतै अबोध बालबालिकालाई राजनीतिक प्रतिशोधको मतियार बनाइएको छ। के वैकल्पिक राजनीतिको अनुहार यही हो कि उदाउँदो शक्तिलाई बदनाम गराउन पुराना दलहरूले नै घुसपैठको प्रपञ्च रचिरहेका छन्? फागुन 21 को निर्वाचन नजिकिँदै गर्दा बढेको यो अराजकताले लोकतन्त्रलाई बलियो बनाउँछ कि भस्म पार्छ?
झण्डा जलाउने, झण्डालाई अपमान गर्ने।
निर्वाचन ताका दलहरूबीच एक अर्कामाथि आरोपको हिलो छ्यापाछ्याप गर्नु नेपाली राजनीतिमा नयाँ होइन। मतदाताको मन पगाल्न र मतको झोली भर्न एउटा शक्तिले अर्को शक्तिलाई अक्षमताको भारी बोकाउने चलन पुरानै परम्परा हो। सभाका मञ्चहरूदेखि सामाजिक सञ्जालका भित्ताहरूसम्म चल्ने यो दोहोरी अक्सर सत्ता र शक्तिकै लागि हुने गर्छ। तर आगामी फागुन 21 को निर्वाचनको संघारमा आइपुग्दा दलहरूको टकरावले मर्यादाको लक्ष्मण रेखा नागेको छ। अब यी दुई दलबीचको द्वन्द्व सभा र सञ्जालदेखि मैदानमै परिणत हुन थालेको छ। फागुन 7 गते प्रजातन्त्र दिवसकै दिन तुलसीपुरको वीरेन्द्र चोकमा रासोपाका कार्यकर्ताले नेकपा एमालेको झण्डा जलाइएको दृश्यले सामाजिक सञ्जाल मात्र तातेको छैन, राजनीतिक संस्कारको धज्जी नै उडाएको छ। रासोपाको यो उच्छृङ्खल गतिविधिपछि एमाले पनि मौन बस्ने कुरै भएन। काठमाडौँमा राखे जुलुससहित रासोपाका वरिष्ठ नेता बालेन शाहको पुत्ला जलाउने र दाङ क्षेत्र नम्बर 3 मा रासोपाको सम्पर्क कार्यालयमा तोडफोड गर्ने सम्मका कार्य भए। एमाले निकट युवाहरूको यो शैलीले इट्टाको जवाफ पत्थरले दिने नेपाली राजनीतिको त्यही पुरानो र अराजक प्रवृत्तिलाई पुनः बिउताएको छ।
यति बेला दृश्य मैले तपाईँलाई देखाइराखेको छु। नेपाल प्रहरी सशस्त्र प्रहरीले यति बेला हस्तक्षेप गर्न खोजिराखेको छ भने यति बेला यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। यति बेला राजसभा पार्टी कार्यालय अगाडिबाट यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु भने यति बेला सशस्त्र प्रहरी इलाका प्रहरी कार्यालयबाट चाहिँ यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। हिजो मात्रै नेकपा एमालेको झण्डा राजसभाको कार्यक्रममा जलाइएको थियो र त्यस लगति घोराईमा पनि कालो झण्डा देखाइएको थियो भने यति बेला यो राजसभाको पार्टी कार्यालय अगाडिको दृश्य मैले तपाईँलाई देखाइराखेको छु भने यति बेला दृश्य मैले तपाईँलाई देखाइराखेको छु।
कार्यकर्ताको यो भिडन्तमा नेतृत्व समेत प्रत्यक्ष रूपमै होमिएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको झण्डा जलाएर रासोपाले निर्वाचनै बिथोल्न खोजेको आरोप लगाएका छन्।
जित्दैनौँ भन्ने परेछ क्यार, अब अर्काका झन्डा जलाउने, न्यु खोज्ने, वातावरण बिथोल्न खोज्ने, अर्का।
गर्ने त्यस प्रकारका कामबाट उसले क्रियाकलापहरू सुरु गरेका छ। पहिले मनोनयनकै दिन दमकबाट अवाञ्छित क्रियाकलाप उसले थालेको थियो। हाम्रो कार्यकर्ताहरूमाथि हमला गर्ने, बिथोल्न खोज्ने, न्यु खोज्ने कामहरू उसले गरेका थियो। हामीले त्यस्तो गर्न हुँदैन भनेर प्रतिवाद गर्यौँ। अलिक शान्त भएको थियो। अब सायद चुनाव जित्दिनँ भन्ने पर्यो होला। अनि विभिन्न खालका उपद्रवहरू, झन्डा जलाउने, झन्डालाई अपमान गर्ने जस्ता कुराहरू साधारण होइन।
ओलीले रासोपाको हरकतलाई निर्वाचन बिथोल्ने षड्यन्त्रको संज्ञा दिइरहँदा उनकै कार्यकर्ताहरू भने कार्यालय तोडफोडको अराजकतामा उत्रिएका छन्। अरूलाई संस्कार सिकाउने एमाले आफै मुठभेडमा ओर्लिनुले उसमाथि पनि गम्भीर नैतिक प्रश्न खडा गरिदिएको छ। झन उदेक लाग्दो त के छ भने कतै निर्वाचन भाड्न एमाले आफैले घुसपैठको प्रपञ्च त गरिरहेका छैन भन्ने आशंकाले राजनीतिक वृत्त गरमाएको छ। रासोपाको उग्रता एमालेसँग मात्र सीमित छैन, नेपाली काङ्ग्रेससँगको टकराव झन निकृष्ट बन्दै गएको छ। सर्लाहीमा अबोध बालबालिकालाई काङ्ग्रेसको झण्डामा पिसाब फेर्न लगाएको भनिएको दृश्यले राजनीतिक निर्लज्जताको पराकाष्ठ नागेको छ। सामाजिक सञ्जालमा भाइरल यो भिडियोले बलिरहेको राजनीतिक आगोमा घिउ थप्ने काम गरेको छ। त्यति मात्र होइन, सुनसरीमा पनि रासोपा कार्यकर्ताले काङ्ग्रेससँग न्यु खोज्यो। काङ्ग्रेस रासोपा कार्यकर्ता बीच विवाद भएपछि प्रहरीले लाठी चार्ज नै गर्नु पर्यो। रासोपाको आक्रामक शैलीको तारो काङ्ग्रेस र एमाले मात्र बनेका छैनन्। यसको रापले नेपाली कम्युनिस्ट पार्टी नेकपालाई समेत पोलेको छ। नयाँ शक्तिका नाममा रासोपा समर्थकहरूले नेकपाको झण्डा च्यात्ने र कुल्चिने जस्तो निकृष्ट हरकत प्रदर्शन गरे। यद्यपि उक्त पाँच तारे झण्डा कुल्चिने युवतीले पछि माफी त मागिन्, तर त्यो दृश्यले कम्युनिस्ट वृत्तमा आक्रोशको आगो सल्काइदिएको छ। रासोपा समर्थकको उच्छृङ्खलता यतिमा मात्र सीमित रहेन, उनीहरूले राजावादीहरूको आस्थामाथि समेत प्रहार गरे। सभापति रवि लामिछानेको दाङ भ्रमणका क्रममा तुलसीपुरको वीरेन्द्र चोकमा रासोपा कार्यकर्ताहरू स्वर्गीय राजा वीरेन्द्रको शालिगमाथि नै चढेर उग्र प्रदर्शनमा उत्रिए। इतिहास र मर्यादाको धज्जी उड्याउने यो कार्यप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कडा आपत्ति जनाएको छ। यी तमाम अराजक घटनाहरूमा रासोपाको रेडिमेड जवाफ छ, हाम्रो संलग्नता छैन। रासोपाको बुझाइमा देश रासोपामय भएकाले अन्य दलहरूले बदनाम गराउन घुसपैठ गराएका हुन्। तर सडकमा देखिएको यो उच्छृङ्खल शैलीले नयाँ जोगीले बढी खरानी धस्छ भन्ने उखानलाई चरितार्थ गरेको छ। यद्यपि राजनीतिमा असम्भव केही छैन। रासोपाले दावी गरे झैँ उदाउँदो शक्तिलाई खुल्याउन पुराना दलहरूले षड्यन्त्रपूर्वक घुसपैठ गरिएको हुन सक्ने सम्भावनालाई पनि पूर्णतः नकार्न सकिँदैन। रासोपाले आफूलाई नयाँ र वैकल्पिक शक्तिको रूपमा दावी गर्छ, तर उसका व्यवहार पुरानो भन्दा पनि उग्र र उच्छृङ्खल छ। विपक्षीको झण्डा जलाउनु, इतिहासका विभूतिको शालिगमाथि बोट बजार्नु र अबोध बालबालिकालाई राजनीतिक प्रतिशोधको मतियार बनाएर झण्डामा पिसाब फेर्न लगाउनु कुनै पनि अर्थमा वैकल्पिक राजनीति हुन सक्दैन। के नयाँ पुस्ताले परिकल्पना गरेको परिवर्तनको स्वरूप यही हो? यी हरकतहरू रासोपाभित्रको वैचारिक खडेरी हुन् कि हताश मानसिकताको पराकाष्ठ?
सडकमा अराजकताको आगो दन्किएपछि रासोपाले भैरहवा र पोखराका ठूला सभाहरू अचानक स्थगित गर्नुलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। वरिष्ठ नेता बालेन शाहको स्वास्थ्य समस्या भनिए पनि बिरामी भनिएका नेता भोलिपल्टै झापा उड्नुले पनि रासोपाभित्र केही भइरहेको छ भन्ने शङ्कालाई बल पुर्याएको छ। अर्कोतिर रासोपा छाड्नेहरूको लड्को पनि उत्तिकै छ। सडकमा झण्डा नजल्नु पर्ने थियो, आस्थाका धरोहरहरू नकुल्चिनु पर्ने थियो र कार्यालयहरू नफुट्नु पर्ने थियो। तर एउटा कटु सत्य के हो भने जब राजनीतिक दलहरूसँग विचार र एजेन्डाको बहस सकिन्छ तब मुक्का ढुङ्गा र आगोको भाषा सुरु हुन्छ। अहिले भइरहेको ठ्याक्कै यही हो। सरकार निर्वाचन गराउने कसरतमा छ, तर निर्वाचन जति नजिकिँदैछ मुठभेड र अराजकताको पारो उति नै चढ्दैछ। अबको 11 दिन निर्वाचनलाई शान्तिपूर्ण बनाउन सुरक्षा संयन्त्र हाई अलर्टमा बस्नुको विकल्प छैन।
झडपमा चाहिँ त पहाडतिर चाहिँ त देखिएन, यो तराई तराईतिर चाहिँ अब हुन्छ नि दुई तिनवटा पार्टीहरू अलि बढी सक्रिय र उनीहरू प्रभावकारी छन्। त्यो पार्टी बिचमा चाहिँ कसले जित्ने कसले हार्ने त्यो बिचमा केही केही खेल गर्न खोज्नु र त्यही चाहिँ झडपको रूपमा चाहिँ परिणत हुनु त्यो हामीले अब एउटा आशंका गर्ने ठाउँ चाहिँ हो। नहुन पनि सक्छ, हुन पनि सक्छ, तर यो कुरालाई तयारी त हुनु पर्यो नि। अब हिजो अस्ति एउटाको पार्टीको अर्कोले झन्डा जलायो भन्ने यस्ता कुरा पनि आएछ, त यस्तो किसिमको आउन सक्छ।
शक्तिको उन्मादमा मातिएका पुराना र परिवर्तनको नाममा अराजकता फैलाउने नयाँ दुवैले संयमता नअपनाउने हो भने यो निर्वाचनले जनमत होइन, जनआक्रोश र विभाजन पैदा गर्ने पक्का छ। झण्डा जलाएर वा कार्यालय फुटाएर न नयाँले परिवर्तन ल्याउन सक्छन्, न त पुरानाले आफ्नो साख जोगाउन सक्छन्। लोकतन्त्रको मन्दिरमा प्रवेश गर्नु अघि दलहरूले आफ्ना कार्यकर्ताको हातबाट ढुङ्गा र सलाई खोसेर विवेक थमाउनु अनिवार्य छ, अन्यथा यो आगोले लोकतन्त्रको जग नै भस्म पार्ने पक्का छ।